पुरै अन्डै बनाएको होइन? गर्नु नि त एकचोटि। अब पढ्ने बेला त त्यस्तो भन्नुहुन्थेन। Simple and special. Everyone, welcome back to my YouTube channel. So आज पनि न्यू डे न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु भने आजको भिडियो कस्तो रहेको छ भन्ने कुरा तपाईँले माथिको थम्बनेल टाइटल हाइलाइट्सबाट थाहा पाइसक्नुभयो। आज चाहिँ लगभग बिहानै बिहानै 8 बज्न लागिसकेको छ। 7:45 बजे चाहिँ म भिडियो स्टार्ट गरिरहेको छु। सो आजको भिडियो कस्तो हुन्छ त सो हेरौँ है त। आजको भिडियो पनि हिजो अस्तिको भन्दा खतरा रमाइलो खालको हुनेवाला छ। सो के तपाईँहरू पनि यस्तै खालको भ्लग बनाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने मसँगै जोडिन सक्नुहुन्छ है त। खाना पकाउने काम भइरहेको थियो। यो चाहिँ चावल, यो चाहिँ रोटी हिजो बनाएन नि यो। ओके, यो भयो। अनि यता छोरो अल्छी लागेको छोरो पढ्नलाई मैले त्यो के अरे त्यहाँबाट दिएपछि अल्छी लागिहाल्छ। अनि दाल पाकिसक्यो, चिया पाकिसक्यो, चिया त खाइसक्यौँ। यता दुध पनि अझै ल्याऊ दुध। ओके, ल ठिक छ। बाहिर चाहिँ मस्त चिया बवाल छ, मस्त घाम लागिरहेको छ। यहाँ चाहिँ यस्तो चिया खाएर यस्तो छोरोले पुरै बिगारे अवस्था छ। यहाँ सब बिगार्छिन् चाहिँ छोरो है छोरो हो, सब फोहोर बनायो नि त छोरोले, त्यही भएर पुरै फोहोर छ यहाँ। अनि त्यही हो, दाल त उम्रिसक्यो है। ए सही छ सही।
What is handwriting no?
हजुर,
इङ्ग्लिसबाट बोल्न नि आउने।
इङ्ग्लिसमा बोल्दो रहेछ कि?
Thursday is handwriting no.
Yeah, Thursday is handwriting for Nishan, you know?
No, Ajay Kumar KC also.
Yeah. Okay ल ठिक छ, ह्यान्डराइटिङ गरौँ ल, भरे गर्छु म चाहिँ है छोरो।
भरे होइन, अहिले गर्नुपर्छ, अहिले।
है अहिले त म ड्युटीमा जानु पऱ्यो नि छोरो।
ड्युटी त जानै मिल्दैन।
यो नेपाली ढाका टोपी लगाउँछु छोरो एकचोटि ल त, कस्तो देखिन्छ?
त्यो तपाईँको खान्छ होइन।
जेसुकै होस्।
ड्याडी आज त हजुर घरमा बस्ने हो।
यता आउँछ छोरो, एन्टी लाइट भएर रोनाल्डोको फ्यान हो नि त। ओके ल हाई हाई गर्दै, हाई नमस्ते नि गर्दै ल,
हाई हाई हाई
नमस्ते गरेँ।
नमस्ते गर्दै, नमस्ते।
नमस्ते।
ओके thank you. हाम्रो छोरोको काम चाहिँ बबालै छ ल, यतिको चाहिँ चाहिन्छ ल ड्रइङ। आहा, के बनाएको यो है? यो बनाऊ। ल बबाल छ बबाल, छोरो जस ट्यालेन्टै छ। ओके यतिको चाहिँ हुनुपर्छ क्या स्टुडेन्ट भइसकेपछि, त्यही पनि वान क्लासको। किन ओठ लेप्दैन नि? ओहो ल अनि छोरो हाई गर्नु नि त एकचोटि। अब पढ्ने बेला त त्यस्तो भन्नुहुन्थेन, गरिदियो त हाम्रो गाइजहरूलाई हाई हाई भनिदियो।
हाई हाई
यता हेरेर क्यामेरा हेरेर बोल्नुपर्छ जहिले नि, हाई हाई।
यो
यो है त्यो मार्को छोरा त। ओके ल हाम्रो छोराको ड्रइङ। अह अनि के छ छोरा?
ठिक छ।
क्लास वानको फर्स्ट हो नि त है। ओके राम्रो पढ्नुपर्छ, बबाल पढ्नुपर्छ ड्याडीले है, है छोरा?
हौ
ओके ल छोराको ड्रइङ चाहिँ बबालै लाग्यो मलाई। ल यतिको चाहिँ हुनुपर्छ। त्यही पनि बिहान बिहानै 8 भएर 15 मिनट गइरहेको छ। अब छोरो यो खाना खाएर छोरो स्कुल जाने बेला भयो होइन, ड्याडी चाहिँ अफिस जाने होइन त छोरो? ओके ल बिहानको मेनुमा चाहिँ एक फ्राई पनि बनाउँदैछु, त्यो पुरै अन्डै बनाएको होइन। ओहो दिउँसोलाई खाँदा हिजोको रोटी ब्रेड भयो, चिया पातलो छ नि। ल
बाबा पनि त्यही खान्छ।
त्यही गर्नु सही हुन्छ नि। म त नारायण थान जानु छ आज फेरि टाढा।
कस्तो बढ़िया है।
ओके छोरो के हेरे हो त्यसरी हेर्न पाएर। अनि यता चाहिँ ओहो ढलिहाल्यो त किटहरू। यतातिर हाम्रो बुढीको भेँडो पकायो। ओहो go viral guys. Simple and special ढिँडो recipe, porridge, magic porridge recipe. यो त पुरा पहेँलो मकै जस्तो लागेको थियो, यो त सेतो मकैको हो कि क्या नानी यो?
मिसाएको।
हो र? ओके हाम्रो बुढी चाहिँ पुरा रिसले ढिँडो बनाइरहेको अवस्था छ। पाकेको थिएन नानी?
बनाइहाल्छ नि।
ओके, अनि यता छोरो के छ त खानेकुराहरू के के हुँदैछ त? ओहो, अनि यो के छाने न छोरो? मासु छाने हो, चिची छाने हो? आज हामी मासु र ढिँडो खाँदैछौँ। वाउ वा, यत्तिको चाहिँ मिठो हुनुपर्छ है। खानुभन्दा पहिल्यै रस आइसक्यो मुखबाट। अनि